कमल कटलको तर्फबाट सुनवल नगरपालिका वडा नम्बर 13बाट कृष्ण प्रसाद वाग्लेजी हुनुहुन्छ। वर्तमान अवस्थामा विकास समृद्धि उन्नतिका लागि उहाँले पहिला पनि धेरैचोटि चुनाव जितिसक्नुभएको, धेरैचोटि जनताको सेवा गरिसक्नुभएको, जनताले अत्यन्तै रुचाइएका मन पराइएका विशेष गरेर कृष्ण प्रसाद वाग्लेज्यूले जनतालाई के दिनुहुन्छ, के गर्नुहुन्छ, के के योजना छन् र के गर्नुहुन्छ, विशेष गरेर news99np.comबाट कृष्ण प्रसाद वाग्लेसँग विकासका कुरा र समृद्धिका कुरा सुनवल नगरपालिका वार्ड नम्बर 13 अध्यक्षसँग विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ news99np.comमा कृष्ण प्रसाद वाग्ले अध्यक्षज्यू।
धन्यवाद।
जस्तो अब विकास समृद्धिलाई हेर्दाखेरि कृष्ण प्रसाद वाग्ले अध्यक्षज्यू, तपाईँले वार्ड नम्बर 13 को समृद्धि विकासका लागि शिक्षामा प्राइभेटभन्दा सरकारी स्कुललाई राम्रो स्रोत साधन, बाटोघाटो इत्यादि व्यवस्था गर्न के के योजना गर्नुभयो र के के काम गर्नुभएको थियो?
विशेष त म सामाजिक सेवामा निकै लामो समयबाट आइरहेको र विगतमा 49देखि लगभग 60सम्म गाविस अध्यक्ष र हाल सुनवल नगरपालिका वार्ड नम्बर 13 को वार्ड अध्यक्ष तथा प्रवक्ता पनि भएको कारणबाट अहिले विशेष त सिङ्गो नगरपालिका समष्टिगत रूपमा को कुरोभन्दा पनि वार्ड नम्बर 13 को हकमा हामीले शिक्षाको क्षेत्रमा भौतिक पूर्वाधारतर्फ नै हाम्रो जोड रहेको अवस्था छ र यस वार्डमा 3टा विद्यालय छन् र एउटा उच्च माविको रूपमा सञ्चालन छ र एउटा निमावि र एउटा साधारण प्राविको रूपमा हामीसँग रहेको हुँदा उक्त 3टा विद्यालयलाई भौतिक पूर्वाधारको निम्ति नै हामीले अहिले खर्चिनुपर्ने अवस्था छ र जुनमा हामीलाई केन्द्र, प्रदेश र नगरपालिकाको संयुक्त बजेटमा हामीले भवन निर्माण काम अगाडि बढाइरहेका छौँ र अरू विभिन्न किसिमका शैक्षिक रूपमा आवश्यक पर्ने महत्त्वपूर्ण चिजहरूको निम्ति पनि हामी विकास गर्दैछौँ। जुन धन्यचल महायज्ञको विषयलाई लिएर अलिकति हामी गम्भीर रूपमा अगाडि बढिरहेका छौँ र अहिलेको समय सापेक्ष शिक्षा प्रदान गर्नको निम्ति त्यस्तै किसिमको शैक्षिक सामग्रीदेखि लिएर हरेक अब छात्रवृत्ति सबै कुरामा हामी प्राथमिकताका साथ लागेका छौँ।
जस्तो स्वास्थ्यमा जहाँ औषधि भवन डाक्टरको अभाव छ, कृष्ण प्रसाद वाग्लेज्यू कसरी कस्ता योजना ल्याएर चाहिँ व्यवस्थापन गर्नुहुन्छ तपाईँ?
त्यो स्वाभाविक हो। अहिले स्वास्थ्य चौकी वार्डको हिसाबमा स्वास्थ्य चौकी भएको हुँदा सबै खाले उपचार हुन त गाह्रो छ, तर पनि न्यूनतम साधारण उपचारको निम्ति वार्डमै स्वास्थ्य चौकी भएको र यसको नजिकै लगभग 5 किलोमिटरमा जिल्ला अस्पताल पनि भएको र आवश्यक पर्दा लुम्बिनी प्रदेश अथवा लुम्बिनी अञ्चल बुटोलमा पनि हस्पिटल भएको कारणबाट त्यहाँको लगभग 30 किलोमिटर यहाँबाट दूरी भएको कारणबाट थप सेवा त्यहाँबाट प्रदान गरिने गरिएको छ। तापनि स्वास्थ्यको क्षेत्रमा अझै
कति बजेट लाउनु भएको छ त्यहाँ?
स्वास्थ्यको बजेट, स्वास्थ्यमा त हाम्रो अब हरेक क्रियाकलाप हुन्छन् तर पनि बजेट न्यून छ। अब स्वास्थ्य अन्तर्गत धेरै कुराहरू मातृ शिशुदेखि लिएर बालदेखि लिएर अब महिला हरेक क्षेत्रमा चाहिँ स्वास्थ्यको महत्त्वपूर्ण समस्या देखिएको छ र त्यो समस्यालाई हल गर्नको निम्ति हरेक क्रियाकलाप लागू गर्दाखेरि पनि हामीसँग अलिकति सीमा, बजेटको सीमा न्यून भएको कारणबाट पनि केही अप्ठ्याराहरू त हामीसँग छन् र पनि हामी निरन्तर रूपमा त्यसलाई अगाडि कसरी सकारात्मक ढङ्गले लानुपर्छ भन्ने खोजका साथ अगाडि बढेका छौँ।
जस्तो बेरोजगारीलाई स्वरोजगारका सिपमूलक तालिमहरू के के छन् र कृष्ण प्रसाद वाग्लेज्यू र कसरी तपाईँले चाहिँ अब बेरोजगारीलाई स्वरोजगारका कार्यक्रममा व्यवस्थापन गर्नुहुन्छ?
बेरोजगार त यो साँचो अर्थमा मेरो व्यक्तिगत विचार भनौँ अथवा यहाँको हाम्रो सैद्धान्तिक पक्षअनुसार पनि बेरोजगारी समस्या भनेको वार्डबाट निराकरण गर्नको निम्ति अलि कठिनाइ विषय मैले महसुस गरेको छु र यो वास्तवमा यो राज्यबाट नै माथिबाट नै चाहिँ यसको एउटा सही किसिमको दिशा निर्देशित समात्न सकेर अगाडि बढ्ने हो भने त्यो समस्या हल गर्न सकिन्छ। र जहाँसम्म हामीले हाम्रो ठाउँबाट जे गर्नुपर्ने हो, जस्तै सामुदायिक वन उपभोक्ता वनबाट पनि केही हामीले समस्या हल गरेका छौँ बेरोजगारीको, जुन कि सामुदायिक वन यो हाम्रो हस्तान्तरण भइसकेको कारणबाट पनि हामीले त्यहाँ धेरै मान्छेहरूलाई रोजगार दिने कामहरू भइरहेका छन्। त्यस्तै अन्य योजनाहरूमा पनि त्यो छ र प्रधानमन्त्री स्वरोजगारको हिसाब किताब त नगरपालिकाबाट सञ्चालन रहेको छ, त्यहाँबाट पनि केही व्यक्तिहरूले सेवा प्रदान प्राप्त गरिरहेका छन् र त्यही ढङ्गले अगाडि बढेको छ र भावी निकट भविष्यमा पनि हामी अरू फराकिलो कार्यक्रम लिएर जाने पक्षमा छौँ।
जस्तै अब यो विशेष गरेर चाहिँ अब गरिब दुखी सुकुम्बासी घर टिन छानेको व्यवस्था कतिलाई गर्नुभयो र के के गर्ने योजना छ?
यो भर्खरै मात्र चाहिँ हाम्रो यो अब देशको राज्य सत्ता उथलपुथलको कारणबाट केही समस्याहरू देखिए तापनि अहिलेको तत्कालीन परिस्थितिमा अहिलेभन्दा लगभग 25 दिन अगाडिदेखि हाम्रो वार्ड नम्बर 13 को हकमा चाहिँ नि यो आयोगसँग जुन राज्यले गठन गरेको आयोग हो त्यो आयोगसँग नगरपालिकाले समन्वय गरेर चाहिँ नि हाम्रो यो सुनवल नगरपालिकाकै चाहिँ नि लगभग 4वटा वार्डमा हामीले काम अगाडि बढाइराखेका छौँ र जसमा 13 नम्बरको हकमा हामीले पहिलो स्टेपको काम सुकुम्बासी अवस्थितहरूको विषयमा नापजाँच हिजो मात्रै हामीले गरिसक्यौँ र अब दोस्रो स्टेपमा हाम्रो काम अब तुरुन्तै नै अगाडि बढ्नेवाला छ र सबै समन्वय आयोगको नगरपालिका प्लस वार्डको चाहिँ नि समन्वयमा चाहिँ नि यो समस्या हल गर्नको निम्ति हामी एकदम गम्भीर रूपमा लागिरहेका छौँ।
जस्तो विद्युत नपुगेको बाँझो खेतलाई खेतीमा परिणत गर्न चाहिँ कृष्ण प्रसाद वाग्लेज्यू के के योजना छन् र कसरी व्यवस्था गर्नुभएको छ? जस्तो अब सिँचाइ हुन्छ नि, सिँचाइलाई बाँझो खेतलाई खेतीमा परिणत गर्नु के के योजना तयार पार्नुपर्छ र के के काम गर्नुभयो तपाईँले?
धन्यवाद। यसको निम्ति विशेष गरी हामी समूह गठन गरेर हामीले अब त्यो लिफ्ट सिँचाइ अथवा मुहान नभएको ठाउँमा अथवा सिँचाइको कुलो नभएको ठाउँमा लिफ्ट सिँचाइबाट सम्भव भएका ठाउँहरूमा हामीले पम्पलेट वितरण गऱ्यौँ, पम्पसेट वितरण गऱ्यौँ र त्यस्तै मोटर वितरण गऱ्यौँ र त्यही हिसाबले चाहिँ कृषिलाई पहिलो प्राथमिकतामा राखेर कार्यक्रम बनाएका छौँ र त्यही ढङ्गले अगाडि बढिरहेको अवस्था छ।
जस्तो अब वर्तमान अवस्थामा चाहिँ जनतालाई शुद्ध र सफा पानी व्यवस्था गर्न के के योजना छन् र के के काम गर्नुभएको छ?
त्यसको लागि चाहिँ नि हाम्रो नगरपालिकाले पनि त्यो ढङ्गले चाहिँ नि योजना दिइरहेको छ। अहिले हाम्रो मूल सफा गर्ने काम पनि भइरहेको छ र यहाँ खास गरी चुरे पहाडबाट नै हामीले मूलबाट पानी ल्याएर चाहिँ यहाँ शुद्ध पानी खुवाइरहेका छौँ र जसमा फिल्टर लगभग चाहिँ 75% फिल्टर निर्माण पनि गरेका छौँ र जसको काम चाहिँ लगभग 75% भइसकेको छ, जुन प्रदेशको तत्त्वावधानमा भएको अवस्था हो र त्यस्तै यो खानेपानीको लागि पनि निरन्तर अगाडि बढिरहेको अवस्था छ।
कृष्ण प्रसाद वाग्लेलाई धेरै पटक जनताले भोट दिएर जिताए, के कारणले, किन, के दिनुहुन्छ, के गर्नुहुन्छ र तपाईँलाई जनताले चाहिँ मन पराउनु?
सबभन्दा त यो विकास र चाहिँ जनताको सेवा गर्ने इच्छा शक्ति चाहिँदो रहेछ र वास्तवमा मैले दाबीका साथ भन्छु त्यो इच्छा शक्ति ममा छ भन्ने कुरो मैले बुझेको छु र हामी के भन्छ निस्वार्थ भावले एउटा सेवकको रूपमा निरन्तर काम गरेको जनताबाट मूल्याङ्कन भएर नै होला सायद मैले अहिले 30 वर्षपछि चुनाव जित्दा पनि म सफलता प्राप्त गरेँ। यही हो, धन्यवाद।
जस्तो वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली कुन नेता मनपर्छ, के कारणले मनपर्छ तपाईँलाई?
यो वास्तवमै चाहिँ काम गर्ने शैली यो अप्ठ्यारो प्रश्न सोध्नुभयो। हुन त म नेकपा एमालेको चाहिँ निर्वाचित वार्ड अध्यक्ष हो र राजनीतिक रूपमा भन्नुपर्दा, तर देशको वस्तुस्थिति हेर्दाखेरि वास्तवमा यो अवस्थामा आउनु र सबैले जुन ढङ्गले अहिले देशैभरिका जनताले हेरिरहेका छन्, वास्तवमै लामो कुरो गर्नभन्दा पनि यसको जिम्मेवार भनेको यो तिनैजनाले लिनुपर्छ भन्ने मेरो व्यक्तिगत ठहराइ हो। धन्यवाद।
गठबन्धनले चाहिँ देशमा कतिको समृद्धि विकास ल्याउँछ जस्तो लाग्छ हजुर?
है,
गठबन्धनले देशमा कतिको समृद्धि विकास ल्याउँछ?
गठबन्धनले अब यहीँ प्रमाण उसको भइसक्यो। यो 2 महिनामै चाहिँ नि अब पटक पटक चाहिँ नि के अरे रजा के अरे मन्त्री गठन अथवा पटक पटक चाहिँ नि किसिमका समन्वय र छलफलमै उनीहरूको चाहिँ टाइम बितेको, 100 दिनमा चाहिँ एउटा पनि उपलब्धि प्राप्त गर्न नसकेको अवस्थाबाट गठबन्धन यो 10तिर मुख फर्केका चाहिँ पार्टीहरू अथवा 10वटा सिद्धान्त बोकेका पार्टीहरूबाट त्यो सम्भव छ भन्ने मलाई लाग्दैन।
जस्तो अब तपाईँलाई जसले अमूल्य भोट दिएर जिताउनु भयो नि, अन्तिममा उहाँहरूलाई सन्देश, सुझाव, विचार के भन्न चाहनुहुन्छ?
धन्यवाद। जुन मलाई अमूल्य भोट दिएर जिताउनु भएको छ, म निरन्तर रूपमा म बाँचन्जेल त्यो ढङ्गले इमान्दारीपूर्वक निष्ठापूर्वक चाहिँ म जनताको सेवामा लाग्नेछु। म शासक हुने छैन भन्ने मेरो प्रतिबद्धता पनि हो र भोलि पनि मेरो बाँकी प्रतिबद्धता पनि मैले पुरा गर्नेछु। धन्यवाद।
हवस् त न्युज 99 NP.com कृष्ण प्रसाद वाग्लेज्यू विकासका कुरा, समृद्धिका कुरा, योजना राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद सर।
धन्यवाद।